ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो म्याथ क्लासमा। यहाँ तपाईहरुले अन्य प्लेटफर्महरूबाट पनि जोडिनु भएको छ होला र अर्को के त तपाईहरुले सन्धि एजुकेसनल एकेडेमीबाट पनि तपाईहरुले यो जोडिनु भएको छ होला हो। र म अब हजुर
अझ दुना पर्ने हो। दुना पर्ने हो अझ।
के भन्न खोज्नु भएको हो, सुनिएन तपाईको साउन्ड।
के होइन।
ल यहाँ सुनौँ है, एकैछिन मेरो कुरा तपाईहरु सुन्नुहोस् ल। हामी म्याथ क्लास गर्दैछौँ र म सन्धि एजुकेसनल एकेडेमीको तर्फबाट अभि सर, म्याथ सर, म तपाईहरुलाई म्याथको रिटेन र म्याथको एमसीक्यू गराउँछु, सिकाउँछु। अनलाइनबाट पनि र हाम्रो फिजिकलमा पनि भइरहेछ। र आजदेखि म्याथको डे वान क्लास भनौँ हो, म्याथको आजदेखि के त डे वान क्लास भनौँ। र आजदेखि म्याथ रिटेन हामी के गर्दैछौँ त जिरो लेभलबाट हामी के गर्दैछौँ त सुरु गर्दैछौँ। अब हेरौँ, म्याथ भनेको लोकसेवामा कुनै 11 12 मा पढ्ने, ब्याचलर्समा पढ्ने म्याथ सोधिँदैन। म्याथ भनेको जुन तपाईहरुले 7 8 9 10 क्लासमा पढ्नु भएको छ नि, त्यही म्याथहरू लोकसेवाले रिटेनमा पनि सोध्ने गर्छ र एमसीक्यूमा पनि सोध्ने गर्छ। र हेरौँ, म्याथको लागि अब कतिपय इक्जाममा तपाईहरुले क्यालकुलेटर युज पनि गर्न पाउनुहुन्छ र कतिपय इक्जाममा तपाईहरुले क्यालकुलेटर युज गर्न पाउनुहुन्न रिटेनमा, तर एमसीक्यूमा पाउँदै पाउँदैन है क्यालकुलेटर युज गर्न, एमसीक्यूमा क्यालकुलेटर युज गर्न पाउँदैन। र म्याथको एमसीक्यूलाई अथवा रिटेनलाई बिना क्यालकुलेटरको फास्ट बनाउनको लागि हो, यहाँ जुन च्याप्टर 0 छ नि, यो च्याप्टर 0 मा भएको कुराहरू तपाईहरुले के गर्नुपर्छ त बुझ्नुपर्ने हुन्छ। यो च्याप्टर 0 मा के के छ त्यो कुरा तपाईहरुले यादै गर्नुपर्ने छ भन्ने छैन। तपाईहरुले यसो पल्टाएर यो पिडिएफहरू 2 दिन 4 दिन पछि हेर्दाखेरि आफै तपाईहरुको ब्रेनमा के हुन्छ त बस्छ। भनेपछि हेरौँ त, यो म्याथको लागि मात्रै होइन, यो आइक्यू, म आइक्यू पनि अब कतै कतै केही हेर्ने भएकोले आइक्यू को लागि पनि यसमै राखिदिएको छु म। भनेपछि हेरौँ त, म च्याप्टर 0 भनेर यहाँ हेरौँ है, म च्याप्टर के त 0 भनेर यहाँ सेट गरेको छु। च्याप्टर 0 भनेर हेरौँ त, यहाँ म सेट गरेको छु। यो च्याप्टर 0 भनेर म के सेट गरेको छु त म्याथको के त हेरौँ त, म्याथ आइक्यू बेसिक फर के त फास्ट क्यालकुलेसन। म्याथ र तपाई आइक्यू अथवा एमसीक्यूलाई फास्ट क्यालकुलेसन गर्न खोजिराख्नु भएको छ भने अलि क्यालकुलेसन एमसीक्यूहरू गर्न तपाईहरुलाई गाह्रो भइरहेछ, काट्न गाह्रो, तलमाथि फ्र्याक्सनहरूको काट्न गाह्रो भइरहेछ, मल्टिप्लाई गर्न गाह्रो भइरहेछ, डिभाइड गर्न गाह्रो भइरहेछ भने तपाईहरुले यो बेसिक कुरा जानिएन भने त्यो म्याथ पढेको नपढेको, एमसीक्यू पढेको नपढेको कुरा उस्तै हुन्छ है। भनेपछि हेरौँ, यही लेखेको छ कि तपाईले के त फास्ट मेन्टल क्यालकुलेसन गर्नको लागि यहाँ केही पोइन्ट्सहरू लेखिएको छ। यो पोइन्ट्सहरू तपाईले के गर्नुपर्ने हुन्छ त बुझ्नु पर्ने हुन्छ। जस्तै हेरौँ, तपाईले के के बुझ्नुपर्छ त, नम्बर 1 कुरा तपाईहरुले टेबल आउनुपर्छ। तपाईहरु नेपालीमा छ भने नेपालीमा याद गर्न सजिलो हुन्छ भने नेपालीमा याद गर्नुहोस् हैन। अर्को के त एमसीक्यू को लागि चाहिन्छ कि यो छिटो क्यालकुलेसन गर्नको लागि हो। यो टेबल तपाईहरुले कतिसम्म हुनुपर्छ त 2 देखि 20 सम्मको टेबल तपाईहरुले के हुनुपर्छ त मेमोराइज हुनुपर्छ। आफ्नै भाषामा मेमोराइज गर्नुहोस्, मैथिलीमा भए पनि हुन्छ, नेपालीमा भए पनि हुन्छ, इङ्ग्लिसमा भए पनि हुन्छ, अरू अन्य तपाईहरुको कुनै भाषा छ भने त्यसमा गर्दा पनि भयो। त्यसपछि अझै तपाईहरुले के बुझ्नु पर्यो त square and cube number from 1 to 30। Cube number तपाईहरुले 30 सम्म पर्दैन, 15सम्म मात्रै गरे पनि भयो। क्युब नम्बर 15सम्म मात्रै गरे पनि भयो, तर स्क्वायर नम्बर कमसेकम तपाईहरुले 30 सम्म गर्न सकेन भने 20 सम्म तपाईहरुलाई चाहिन्छ। भनेपछि स्क्वायर नम्बर र अर्को के त क्युब नम्बर तपाईँहरूले यहीँ लेखेको छ, यही पिडिएफ तपाईँहरूले पाउनुहुन्छ। कतिसम्म त 1 देखि कतिसम्म स्क्वायर नम्बर तपाईँहरूले 1 देखि 20 सम्म गर्नुहोस् र क्युब नम्बर तपाईँहरूले 1 देखि कतिसम्म त 15 देखि गर्नुहोस्। यसले गर्दाखेरि के हुन्छ त तपाईँहरूको क्यालकुलेसनको स्पिड बढ्न सक्छ। र आइक्यूहरूमा यदि अरू अन्य खरिदारहरूको तयारी गरिराख्नु भएको छ भने आइक्यूहरूको लागि पनि तपाईँहरूलाई के हुन्छ त धेरै सहयोग पुग्छ है यो स्क्वायर नम्बर र क्युब नम्बरको लागि। त्यसपछि हेरौँ त अर्को तपाईँहरूले के बुझ्नु पर्यो त यो आइक्यूको लागि पनि हो र एमसिक्यूको लागि पनि हो। यदि तपाईँहरू यो आइक्यू एमसिक्यू तपाईँहरूकोमा छ भने तपाईँहरूले यो
जरवा कोने देल बाड़ी?
फ्र्याक्सन र म्युट गरौँ है,
तो खाना निकाल दे बाबू।
हो गेल है, धऽ देबै।
गरौँ फ्र्याक्सन र
तो जरवा आधा काहे निकाल देल बाड़ी?
मामी सब अपने उठलै।
हो म्युट गरौँ न,
सर, तपाईँ नै म्युट गर्दैन।
यसरी क्लास डिस्टर्ब नगर्नुहोस् न तपाईँहरू। ल हेरौँ त, यस्तै तपाईँहरूले अझै के जानिराख्नु पर्यो भने यो याद गरे भन्दा पनि यो त्यति यो त तपाईँहरूलाई यो खासमा पढ्ने भनेको यो पाँचौँ सुब्बाहरूको लेभलहरूको लागि, खरिदारहरूको लागि, आइक्यूको लागि योहरू भयो भने के हुन्छ त तपाईँहरूलाई क्यालकुलेसन फास्ट हुन्छ, जुनसुकै च्याप्टरमा यो हाम्रो आइदिन्छ। भनेपछि के त फ्र्याक्सनबाट पर्सेन्टेजमा लानको लागि 1 देखि 20 सम्मको 1/1, 1/2, 1/3, 1/4, 1/5, 1/6 गरेर यसरी 1 देखि 20 सम्मको यदि तपाईँहरूले यो फ्र्याक्सन र डेसिमलको हेरौँ त, फ्र्याक्सन डेसिमल भन्दा पनि यो फ्र्याक्सन डेसिमल होइन, यो के त फ्र्याक्सन र के त पर्सेन्टेज, सुन्नु है, फ्र्याक्सन र पर्सेन्टेजको के त कन्भर्सन, फ्र्याक्सन र पर्सेन्टेजको कन्भर्सन तपाईँहरूलाई याद भइदियो भने, यो तपाईँहरूलाई थाहा भइदियो भने अथवा क्यालकुलेसन गर्दै जाँदाखेरि यो कुराहरू तपाईँहरूले युज गर्न सक्नुभयो भने तपाईँहरूलाई अझै सजिलो हुन्छ है। र त्यसपछि अझै तपाईँहरूले के याद हुनु पर्यो, के बुझ्नु पर्यो त यो अल्फाबेट भनेको यदि तपाईँहरू यो खरिदार, सुब्बा, अफिसरको लागि हो भने मात्रै अल्फाबेट पर्छ, नत्र अरू यहाँ सुनौँ है, अरू कुनै विभागको लागि हो भने तपाईँहरूले यो अल्जेब्रिक फर्मुलाहरू पनि के हुन्छ सबै होइन, तर हामीलाई कतै कतै यो आइक्यूहरूमा यो फर्मुलाहरू चाहिन्छ। एमसिक्यूमा त त्यति पर्दैन, यो आइक्यूहरूको लागि हामीले के त यो अल्जेब्रिक फर्मुलाहरू हामीलाई कतै कतै युज गर्नुपर्ने हुन्छ। त्यसैले यो च्याप्टर 0 भनेको तपाईँहरूलाई बेसिक के के चाहिन्छ त, च्याप्टर 0 भनेको तपाईँहरूलाई बेसिक के के चाहिन्छ त यो म्याथको रिटेन, एमसिक्यू अथवा के त आइक्यू स्टार्ट गर्नको लागि बेसिक यी कुराहरू चाहिन्छ। कमसे कम तपाईँहरूले यी पाँचवटा कुरा मात्रै तपाईँहरूलाई मजाले रिकल छ भने पुरै यादै गर्नुपर्छ भन्ने छैन, तर यसो हेर्दाखेरि बुझिने होइन, यो फर्मुलाहरू लेख्दाखेरि हो यो फर्मुला यहाँको हो भन्ने कुराहरू अलि बुझ्न सकियो भने तपाईँहरूलाई के हुन्छ त यो च्याप्टर 0 भयो भने म्याथको क्यालकुलेसन के हुन्छ, म्याथ एमसिक्यू अथवा के त आइक्यू को क्यालकुलेसनको स्पिड के हुन सक्छ त बढ्न सक्छ। भनेपछि यो च्याप्टर 0 तपाईँहरूले के गर्नु होला, यो पिडिएफमा हालिदिन्छु, यो पिडिएफ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसलाई याद गरे पनि 2 दिन 4 दिनमा यो पिडिएफलाई के गर्ने, पल्टाएर हेर्ने, के छ, के भन्न खोजेको छ, कसरी छ, अनि तपाईँहरूले योबाट क्यालकुलेसन गर्न सजिलो हुनेछ। केही केही कुरा युज हुन्छ कतै कतै। त्यसपछि हेरौँ, यो च्याप्टर 0 भइसकेपछि अझै तपाईँहरूले के बुझ्नु पर्यो त आइक्यूहरूको लागि गर्दै हुनुहुन्छ भने तपाईँहरूको यो नम्बर काउन्टिङ सिस्टम, यो नम्बरहरूको काउन्टिङ होइन, यो लेख्ने के गर्ने, यो सिम्पल कुराहरू हो। यो कुराहरू पनि तपाईँहरूले के हुनुपर्छ त कमाहरू युज गर्ने कुराहरू, अर्को यो रोमन नम्बरहरू त सोध्ने गर्दैन, कतै कतै सोधिदिन्छ है तेस्रो लेभलहरूमा। र अर्को के त यो साइनहरू हेरौँ है, यो साइनहरू जुन छ नि, यो साइनहरू तपाईँहरूलाई के हुनु पर्यो त यो साइन भनेको यो हो, यो साइन भनेको यो हो भन्ने कुरा तपाईँहरूले के हुनु पर्यो त यो च्याप्टर कति हो त यो 1.1 होला। यो च्याप्टर कति त 1.1 को कुरा, नम्बर काउन्टिङ सिस्टम, नम्बरहरूलाई कसरी काउन्ट गर्ने त भन्ने कुरा यहाँबाट तपाईँहरूलाई चाहिन्छ। र अर्को तपाईँ कतै यो बादमा पढेर कतै टिचिङ सिचिङ पेसामा गए पनि यो तपाईँहरूलाई धेरै सहयोग मिल्छ। भनेको यो कुराहरू पनि तपाईँहरूलाई के हुन्छ त आउनुपर्छ, कसरी के गर्ने, कहाँ के हुन्छ भन्ने कुराहरू तपाईँहरूले यो जिरो लेभलको कुराहरू हो। यो कुराहरू तपाईहरुलाई याद भन्दा पनि थाहा हुनुपर्छ है। च्याप्टर 1 पोइन्ट कति त 1 हो। त्यसपछि अर्को तपाईहरुले के बुझ्नुपर्छ त? त्यसपछि अर्को तपाईहरुले के बुझ्नुपर्छ त? नम्बर सिस्टम भनेर बुझ्नै पर्छ तपाईहरुले। त्यो जसले पनि जसरी पनि म्याथ यदि तपाईहरु पढ्दै हुनुहुन्छ भने म्याथको रिटेन एमसिक्यू अथवा आइक्यू को लागि तपाईहरुलाई के चाहिन्छ त? यो नम्बर सिस्टमको पिडिएफ चाहिन्छ। किन चाहिन्छ त? यहाँबाट क्वेसन एउटा दुईटा सोध्ने गर्छ र यी कुराहरू प्राइम नम्बर के हो भनेर थाहा छैन, कम्पोजिट नम्बर भनेको के हो थाहा छैन, अर्को के त हाम्रो रियल नम्बर भनेको के हो थाहा छैन, रेसनल नम्बर थाहा छैन, इरेसनल नम्बरहरू यदि तपाईहरुलाई थाहा छैन भने तपाईहरुलाई आउने जुन च्याप्टरहरू छ नि त्यहाँ तपाईहरुलाई धेरै गाह्रो हुन सक्छ। त त्यो च्याप्टर 1.1 मा नम्बरहरूलाई कसरी पढ्ने त हो, काउन्टिङ कसरी गर्ने त्यो लेखेको छ। र च्याप्टर 1.2 मा तपाईहरुले के याद हुनु, के थाहा हुनु पर्यो त? नम्बर सिस्टमको बारेमा थाहा हुनु पर्यो। नम्बर के हो, नम्बर सिस्टम के हो भनेको याद होइन, तपाईहरुले थाहा हुनु पर्यो, कन्सेप्ट थाहा हुनु पर्यो। त्यसपछि अर्को के त? तपाईहरुलाई यो टाइप्स अफ नम्बर भन्ने कुरा पनि थाहा हुनु पर्यो। रियल नम्बर के हो, इमेजिनरी नम्बर कस्तो हुन्छ, कम्प्लेक्स नम्बर कस्तो हुन्छ भन्ने कुरा तपाईहरुलाई यो आइक्यू को लागि थाहा हुनु पर्यो, बेसिक कुराहरू हो। त्यसपछि अब यो कुराहरू बुझिसकेपछि तपाईहरुले यो तपाईहरुको सिलेबसमा छैन है, यो तपाईहरुको सिलेबसमा छैन, तर यो कुरा तपाईहरुलाई थाहा हुनु पर्यो अनि मात्रै तपाईहरुलाई के हुन्छ, सजिलो हुन्छ। अर्को तपाईहरुलाई यो रेसनल नम्बर थाहा हुनु पर्यो हैन, इरेसनल नम्बर थाहा हुनु पर्यो, कस्तो नम्बर रेसनल हो, कस्तो नम्बर इरेसनल हो भन्ने कुरा थाहा हुनु पर्यो। त्यसपछि अर्को हेरौँ न, यो टाइप्स अफ रेसनल नम्बर तपाईहरुलाई थाहा हुनु पर्यो, इन्टिजर, फ्र्याक्सन, डेसिमल थाहा हुनु पर्यो। अर्को के त टाइप्स अफ इन्टिजर भन्ने कुरा थाहा हुनु पर्यो। यो माथिको अलिक कम कम थाहा भए पनि हुन्छ, तर यो टाइप्स अफ जुन नेचुरल नम्बर छ नि, हेरौँ है, यो टाइप्स अफ नेचुरल नम्बर छ नि, त्यो त तपाईहरुलाई 100% थाहा हुनु पर्यो। यो इभेन नम्बर के हो, अड नम्बर के हो, प्राइम नम्बर के हो हैन, कस्तो नम्बरहरू प्राइम नम्बर हो भन्ने कुरा तपाईहरुलाई थाहा हुनु पर्यो। र यो यहाँ मैले पढाउने होइन, यो पिडिएफ म देखाइदिइरहेको छु तपाईहरुलाई, पिडिएफ तपाईहरुले पाउनुहुन्छ। यो पिडिएफबाट आफै सेल्फ स्टडी गर्ने हो कि यो कस्तो नम्बर प्राइम नम्बर हो, यहाँ प्राइम नम्बरहरू लेखेको पनि छ। त्यसपछि कम्पोजिट नम्बर थाहा हुनु पर्यो, स्क्वायर नम्बरहरू कुन कुन स्क्वायर नम्बर हो थाहा हुनु पर्यो, क्युब नम्बर थाहा हुनु पर्यो हो। त्यसपछि यो पोइन्ट्स टु रिमेम्बर पनि आइक्यू को लागि धेरै इम्पोर्टेन्ट कुरा हो, यो कुराहरू पनि तपाईहरुलाई थाहा हुनु पर्यो। अब कतै कतै मात्रै यो कम्प्युटर नम्बरहरू पढाइ हुन्छ, जस्तो यो एनटिसीहरूमा कम्प्युटर नम्बरहरू पढाइ हुन्छ कि हेक्साडेसिमल, डेसिमल, बाइनरी, त यो कुराहरू थाहा हुनु पर्यो कि हेक्साडेसिमल के हो, बाइनरी के हो, कम्प्युटर नम्बर के हो भन्ने कुरा तपाईहरुलाई थाहा हुनु पर्यो। यो कन्भर्सन कुरा, यो सबैलाई कन्भर्सन सबैलाई थाहा हुनु पर्ने होइन, जसको सिलेबसमा छ उहाँहरूलाई यो कुराहरू थाहा हुनु पर्यो। भनेपछि च्याप्टर 1.2 मा तपाईहरुले के बुझ्नु पर्यो त? खासमा भन्नु पर्दाखेरि यो सबै थ्योरी कुराहरू हो, याद होइन, याद गर्ने होइन, पढेर बुझ्ने। यस्तो कुरा छ भने यो हुन्छ, यस्तो नम्बरहरू छ भने यो हुन्छ, नम्बरको टाइप्सहरू यो हो भनेर कति त च्याप्टर 1.2 भनेर नम्बर सिस्टम छ भन्ने कुरा तपाईहरुलाई के हुनु पर्यो, थाहा हुनु पर्यो। त्यसपछि हेरौँ त अर्को हाम्रो के छ त, च्याप्टर 1.3 छ। सुनौँ है, 1 पोइन्ट के छ त 3 छ। यो 1.3 हामी पढ्छौँ, 1.3 भनेर च्याप्टर 1 भनेर हामी के गर्छौँ त पढ्छौँ। यो च्याप्टर 1.4 ओपन भएको छ, 1 पोइन्ट योलाई 3 बनाउँ है, यो यहाँ 1.4 लेखेछ, यो खासमा 1.3 हो। हेरौँ यो 1.3 मा तपाईहरुले के को बारेमा थाहा हुनु पर्यो, फन्डामेन्टल अपरेसन्स अन नम्बरको बारेमा थाहा हुनु पर्यो। नम्बरमा फन्डामेन्टल अपरेसन्स के के हुन्छ त त्यो कुराहरू तपाईहरुलाई थाहा हुनु पर्यो। भनेपछि हेरौँ त यो फन्डामेन्टल अपरेसन तपाईहरुलाई थाहा हुनु पर्यो। र हेरौँ त फन्डामेन्टल अपरेसन भनेको म्याथको लागि तपाईहरुलाई एड, सब्ट्र्याक्ट, मल्टिप्लाई, डिभाइड, नम्बरहरूलाई कम्पेयर गर्न हैन, अर्डर अफ नम्बर भन्ने कुराहरू, त्यसपछि अर्को के त एक्सपान्डेड फर्म, सर्ट फर्महरू कस्तो हुन्छ भन्ने कुराहरू, स्मलेस्ट नम्बर, ग्रेटेस्ट नम्बर आइक्यू को लागि है यो स्मलेस्ट नम्बर, ग्रेटेस्ट नम्बरहरू, रिपिट डिजिट रिपिट गरेर के हुन्छ, विथआउट डिजिट रिपिट गरेर के हुन्छ, यो कुरा तपाईहरुलाई थाहा हुनु पर्यो। यो कुराहरू हामीले पढाउने होइन।
यो राउन्डिङको नम्बरको कुराहरू थाहा हुनु पर्यो। त्यसपछि अर्को के त हेरौँ, अपरेसन्स एन्ड नम्बरमा तपाईँहरूलाई तीनवटा कुरा थाहा हुनु पर्यो। एउटा इजी अपरेसन, जुन हामीले कतिवटा 9वटा कुरा हेऱ्यौँ नि माथि, एड, सब्ट्र्याक्ट, मल्टिप्लाई, डिभाइड, अरू के के हेऱ्यौँ नि 9वटा कुरा, यो इजी अपरेसनमा पर्छ। अर्को तपाईँहरूलाई बी नम्बरमा के आउनु पर्यो त, यो सिम्पल अपरेसन आउनु पर्यो। सिम्पल अपरेसन भनेको एउटा सिम्प्लिफिकेसन हो, एउटा सिम्प्लिफिकेसन आउनु पर्यो तपाईँहरूलाई। जोड घटाउ गुणा भागलाई एकै ठाउँमा गरिन्छ नि, त्यसलाई सिम्प्लिफाई भनिन्छ। त्यो सिम्प्लिफिकेसन आउनु पर्यो। यो सिम्प्लिफिकेसनको रुल भन्ने तपाईँहरूलाई थाहा हुनु पर्यो कि कतै सिम्प्लिफाई छ भने यो रुल अनुसार गर्छ भन्ने कुरा थाहा हुनु पर्यो। त्यसपछि हेरौँ त, यो साइनको रुलहरू तपाईँहरूलाई थाहा हुनु पर्यो, यो साइनको रुलहरू थाहा हुनु पर्यो। अर्को के त, यो डिभिजिबिलिटी टेस्ट जुन छ नि, रुल्स अफ एक्ज्याक्टली डिभिजिबिलिटी जो छ नि, यो तपाईँहरूलाई 100%लाई थाहा हुनु पर्यो। जस्तै किन थाहा हुनु पर्यो त, कुनै नम्बर कतिले कट्छ त, सुनौँ है, कुनै नम्बर कतिले कट्छ त, त्यो कुराहरू यो रुल्स अफ डिभिजिबिलिटीले दिन्छ। तपाईँहरूले यो 13 सम्मको रुल थाहा हुनु पर्यो कि 1ले हरेक नम्बरलाई कट्छ, 2ले इभेन नम्बरहरूलाई कट्छ, जुनसुकै इभेन नम्बरलाई 2ले कट्छ, 3ले कस्तो नम्बरहरूलाई कट्छ त, जुन नम्बर यो कुनै नम्बरको यदि सबै डिजिटलाई जोड्दा हो 3 1 जा पढ्दा जति आउँछ नि त्यतिमा कुनैमा एउटा पढिदियो भने त्यो 3ले कट्छ। 4ले कट्नको लागि लास्ट 2 डिजिटलाई 4ले कट्नु पर्यो, 5ले कट्नको लागि लास्टको डिजिटमा लास्टको प्लेसमा 0 अथवा 5 हुनु पर्यो। भनेको यो कतिसम्म त, यो 13 सम्मको कुरा हामीले पढाउने होइन, यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ। त्यसैले धेरैलाई अब तपाईँहरूको कतिको म्याथको ग्यापिङ 4 वर्ष हुन्छ, 5 वर्ष हुन्छ, 3-4 वर्ष म्याथ पढेकै हुँदैन हो त। तपाईँ जसले 3-4 वर्ष पढेको हुँदैन यो सबै कुरा बिर्सिसकेको हुन्छ, त्यसको लागि मात्रै यो कुराहरू यहाँ के गरेको हो त, लेखिएको हो। भनेपछि यो थाहा हुनु पर्यो। त्यसपछि अर्को हेरौँ त, अदर अपरेसन, एउटा इजी अपरेसन, अर्को सिम्पल अपरेसन, त्यसपछि के त अदर अपरेसन। अदर अपरेसनमा तपाईँहरू यो फ्याक्टर्स भनेको के हो बुझ्नु पर्यो, यो मल्टिपल्स भनेको के हो बुझ्नु पर्यो। अर्को के त तपाईँहरूले प्राइम फ्याक्टराइजेसन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। अर्को हेरौँ त प्राइम फ्याक्टराइजेसन, अर्को तपाईँहरूले स्क्वायर बुझ्नु पर्यो, स्क्वायर रुट बुझ्नु पर्यो। इङ्ग्लिस नेपाली दुवैमा लेखेछ है त्यहाँ। त्यसपछि क्युब बुझ्नु पर्यो, क्युब रुट बुझ्नु पर्यो, एचसीएफ बुझ्नु पर्यो। र अर्को के त तपाईँहरूले बुझ्नै पर्ने कुरा, हरेक च्याप्टरमा हामी युज गर्ने कुरा के हो त, एलसिएम हो, लघुत्तम साझा गुणज भनेको यो तपाईँहरूले यो एलसिएम भनेको कुरा के हो भने एचसीएफ त्यति हामी युज गर्दैनौँ, तर यो एलसिएम पनि तपाईँहरूले के गर्नु पर्यो त, बुझ्नु पर्यो, बुझेको हुनु पर्यो, अनि मात्रै के हुन्छ त हामीलाई गर्न सजिलो हुन्छ। यो कुराहरू तपाईँहरूलाई आउनु पर्यो। र यसमा योमा भएको एलसिएम, सिम्प्लिफिकेसन भन्ने कुराको हामी पढ्छौँ, यसको क्वेसनहरू नै सेलेक्ट गरेका छौँ म, त्यो कुराहरू हामी के गर्छौँ त पढ्छौँ। र यो कसरी गर्ने, के गर्ने, यसमा के के हुन्छ, यो सबै कुरा तपाईँहरूलाई यहाँ लेखेको छ हो। र यहाँ क्वेसनहरू पनि हामी सेट गरेका छौँ, यो हामी स्लाइड पिपिटीबाट पढ्छौँ है। भनेपछि यो च्याप्टर कति भयो त, यो 1.3 मा तपाईँहरूलाई के के आउनु पर्यो त, फन्डामेन्टल नम्बरमा के के अपरेट गरिन्छ, के के कुराहरू सिक्नुपर्छ त नम्बरमा, यो कुराहरू आयो भने अरू हामीले म्याथमा जुन च्याप्टर सुरु गरे पनि हामी मजाले बुझ्न सक्छौँ। त्यसपछि हेरौँ, अझै तपाईँहरूले के बुझ्नु पर्यो त, अझै तपाईँहरूलाई के थाहा हुनु पर्यो त, यो युनिट सुनौँ है। अझै तपाईँहरूले बुझ्नै पर्ने कुरा के हो त, यो युनिट एन्ड it कन्भर्सनको कुरा बुझ्नु पर्ने हो। यो युनिट एन्ड it कन्भर्सनको कुरा बुझ्नु पर्ने हो। युनिट एन्ड it conversion भनेको रुपैयाँलाई पैसामा लाँदा के हुन्छ, किलोमिटरलाई मिटरमा कसरी लाने, मिटरलाई किलोमिटरमा कसरी लाने हो, सेन्टिमिटरलाई मिटरमा कसरी लाने, अर्को केजीलाई ग्राममा कसरी लाने, ग्रामलाई केजीमा कसरी लाने, फिटलाई मिटरमा कसरी लाने, मिटरलाई फिटमा कसरी लाने हो। त यो 1.4 मा तपाईँहरूले के बुझ्नु पर्यो त, युनिट भनेको के त एकाइ, र यसको के त परिवर्तन, मिटर एउटा एकाइलाई अर्को एकाइमा लाने कुराहरू तपाईँहरूलाई के हुनु पर्यो त थाहा हुनु पर्यो। अनि मात्रै लोकसेवाको आइक्यूहरू के हुन्छ त छिटै गर्न सकिन्छ र अन्य ठाउँहरूमा पनि तपाईँहरूलाई यसले के गर्छ त सहयोग पुर्याउँछ।
भनेपछि हेरौँ, तपाईँहरूलाई युनिट के के को थाहा हुनु पर्यो त? युनिट अफ मनी भनेको यो रुपैयाँको पैसाको युनिट र यसको कन्भर्सन थाहा हुनु पर्यो। यो पैसा, सुक्की, मोहर, रुपी जुन छ नि, यो रुपैयाँको युनिटहरू हो। रुपैयाँलाई पैसामा पनि नापिन्छ, सुक्कीमा पनि नापिन्छ, मोहरमा पनि नापिन्छ र रुपिजमा पनि नापिन्छ। सबभन्दा सानो पैसा हो, त्यसपछि सुक्की हो, त्यसपछि मोहर हो, त्यसपछि हामी युज गर्छौँ नि त्यो रुपैयाँ हो। त्यसपछि अर्को के त तपाईँहरूलाई यो टाइमको थाहा हुनु पर्यो। टाइमको conversion second, minute, hour, day, month, year, decade, century, यो सबै कुरा तपाईँहरूलाई अलिअलि भए पनि एमसिक्यू को लागि त यो त्यति चाहिँदैन, तर आइक्यू को लागि यो सबै कुरा तपाईँहरूलाई थाहा हुनु पर्यो। त्यसपछि अझ हेरौँ न यो मासको युनिटहरू, अर्को के त यो क्यापेसिटी, यो लिटरहरू, मिलिलिटर, लिटर, किलोलिटरहरू के हुनु पर्यो थाहा हुनु पर्यो। डिस्टान्सको युनिटहरू थाहा हुनु पर्यो। र यो डिस्टान्सको युनिट भनेको दुईटा तरिकाले नापिन्छ है। एउटा युएस कस्टमरी सिस्टममा नापिन्छ, अर्को मेट्रिक सिस्टममा नापिन्छ। त मेट्रिक सिस्टम भनेको यो millimetre, centimetre, decimetre, metre, kilometre, यो भनेको मेट्रिक सिस्टम हो। र यो फिट, इन्च, यार्ड, माइलवालाहरू जुन छ नि, यो युएस कस्टमरी सिस्टम हो। यो कुराहरू तपाईँहरूलाई याद गर्ने होइन, थाहा हुनु पर्यो। त्यसपछि अर्को के त तपाईँहरूलाई, अर्को के त यसको रिलेसनहरू थाहा हुनु पर्यो, यो ल्यान्डहरूको बारेमा युनिटहरू थाहा हुनु पर्यो। र अर्को के त तपाईँहरूलाई धेरै इम्पोर्टेन्ट, लास्टमा यो धेरै इम्पोर्टेन्ट कुरा के हो त, यो जुन यो रिलेसन छ नि, यो millimetre cube, centimetre cube, metre cube र लिटरको जुन रिलेसन छ नि, यो कुराहरू पनि तपाईँहरूलाई के हुनु पर्यो त थाहा हुनु पर्यो। भनेपछि च्याप्टर 0 मा तपाईँहरूले स्पिड कसरी बढाउने त, म्याथ क्यालकुलेसनको स्पिड कसरी इन्क्रिज गर्न सकिन्छ त्यो लेखिएको छ। र अर्को के त च्याप्टर 0 पछि च्याप्टर 1 मा के छ त चारवटा टपिक छ। च्याप्टर 1 मा चारवटा टपिक तपाईँहरूले बुझ्नु पर्यो हो। र चारवटा टपिक छ भने यो कुराहरू लोकसेवामा हामी शिक्षकहरूले यो कतै पनि कोही पनि पढाउँदैन पनि, देखाउँदैन पनि, बुझाउँदैन पनि। तर म तपाईँहरूलाई अब पढाउँदैखेरि क्लासमा विद्यार्थीहरूलाई धेरै गाह्रो भएको कारणले गर्दाखेरि यो पिडिएफहरू तयार गरिएको छ र यो पिडिएफ तपाईँहरूलाई दिइन्छ हो। र यो पिडिएफ को लागि कि त तपाईँहरूले सन्धिमा एडमिसन गराएको हुनुपर्छ र सन्धिको म्याथ ग्रुपमा जोइन हुनु म्याथ ग्रुपमा जान्छ। यो जुन हाम्रो म्याथ बाई अभि सर छ, अब त्यसमा पिडिएफहरू, लिङ्कहरू अब भोलिदेखि जाँदैन। तपाईँहरूले एडमिसन गराउनु भएको छैन भने कि त सन्धिमा गराएर म्याथको लागि कसैलाई म्याथको क्लासको लागि तपाईँहरू इच्छुक हुनुहुन्छ भने डाइरेक्ट मलाई कन्ट्याक्ट गरेर गराए पनि भयो, अथवा तपाईँहरूले सन्धिमा कन्ट्याक्ट गरेर म म्याथ क्लास गर्न खोजिरहेको छु भनेर गर्दा पनि भयो। र अब यो एडमिसन गराएकोहरूले मात्रै यो पिडिएफहरू पाउँछन्। र तपाईँहरूले यहाँ के के पाउन सक्नुहुन्छ भने एउटा तपाईँहरूले यो नोटको पिडिएफ पाउन सक्नुहुन्छ, अर्को तपाईँहरूले रेकर्डेड भिडियो पाउन सक्नुहुन्छ, अर्को तपाईँहरूले के पाउन सक्नुहुन्छ त क्लास सिट। क्लास सिट भनेको क्लासमा म जति कुरा लेखाउँछु नि हो, त्यसको पिडिएफ पनि तपाईँहरूलाई च्याप्टर सकेपछि त्यसको पिडिएफ पनि हामी तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। र यो चारवटा कुरा तपाईँहरूले के हुनुपर्छ त यो च्याप्टर 1, 2, 3 र के त 4। यो 1 2 3 4 भनेपछि 1.1, 1.2, 1.3, 1.4 र च्याप्टर 0 भन्ने कुरा बेसिक कुराहरू हो। त्यो तपाईँहरूलाई के हुनुपर्छ त थाहा हुनुपर्छ, गर्न आउनु पर्छ। ल यति मात्रै हो। अब हेरौँ, यो चारवटा च्याप्टर हामीले खासमा पढाउने होइन, तर एलसिएम आउँदैन भने धेरै गाह्रो हुन्छ, सिम्प्लिफिकेसन आउँदैन भने धेरै गाह्रो हुन्छ। त्यसैले यो चारवटा च्याप्टर कम्बाइन गरेर, चारवटा मात्रै नभनौँ न, 0 च्याप्टर लगाएर जम्मा पाँचवटा च्याप्टर कम्बाइन गरेर म एउटा पिपिटी बनाएको छु हो। त्यो पिपिटी गराइसकेपछि तपाईँहरूलाई यताको यो सबै कुरा गर्न के हुन्छ त सजिलो हुन्छ। भनेपछि हेरौँ, हामी च्याप्टर 1 भनेर, यो च्याप्टर 1 भनेर यो च्याप्टर यो पोइन्ट पोइन्टमा जुन छ नि यो थ्योरीको पिडिएफ भयो र च्याप्टर 1 भनेर हामी के गर्छौँ त म्याथ क्लास रिटेनको लागि आज के गर्दैछौँ त सुरु गर्दैछौँ। ल अब यो च्याप्टर 1 भनेर सुरु गर्दैछौँ भने हेरौँ त, च्याप्टर 1 भनेर सुरु गर्दैछौँ भने हामी जाउँ कहाँ त? च्याप्टर 1 मा जाउँ। ल, अब देखिएछ होला है, अघिदेखि त कति कालो कालो थियो होइन, अनुहारै कालो देखिरहेको थियो। ल हेरौँ, त्यसपछि अब हेरौँ त हामी आज के गर्दैछौँ त? च्याप्टर 1 हामी सुरु गर्दैछौँ। च्याप्टर 1 हामी के गर्दैछौँ त? सुरु गर्दैछौँ। च्याप्टर 1 मा हामी के पढ्छौँ त आज? यसमा हाम्रो कुन होला त पिडिएफ? सबै पिडिएफै हो लास्टमा भनेपछि यही होला है, I think. ल ठ्याक्कै खुल्यो है। ल हेरौँ त च्याप्टर कति त? ल हेरौँ है, च्याप्टर कति त? 1। आज हामी के सुरु गर्दैछौँ त? म्याथ रिटेनको च्याप्टर 1 सुरु गर्दैछौँ। च्याप्टर 1 मा हामी के पढ्छौँ त? म्याथ गर्नको लागि बेसिक कुराहरू तपाईहरुलाई के के सिक्नु पर्छ त, त्यो कुराहरू आज हामी के गर्छौँ त? पढ्छौँ र के गर्छौँ? सल्भ गर्छौँ, बुझ्छौँ र के गर्छौँ? बनाउँछौँ। हेरौँ, मैले तपाईहरुलाई बेसिक जुन धेरै इम्पोर्टेन्ट छ र कहिले काहीँ एक दुईवटा क्वेसन त्यसबाट इक्जाममा सोधिदिन्छ नि, त्यो कुराहरू मात्रै गराउँछु। तर तपाईहरुले च्याप्टर 0 देखि च्याप्टर 1.4 सम्म आफै पढ्ने, थ्योरी आफै बुझ्ने र नबुझेको खण्डमा कुराहरू सोध्न पाइन्छ। भनेपछि हेरौँ त, च्याप्टर 1 मा तपाईहरुको कतिजनाको लोकसेवामा सिलेबस पनि छ है, तपाईहरुको कतिजनाको त्यहाँ सिलेबस पनि होला, सिलेबसमा पनि होला के त? फन्डामेन्टल अपरेसन्स अफ म्याथमेटिक्स। यहाँ म्याथमेटिक्स लेखेको छ, तपाईहरुमा नम्बर्स लेखेको होला। फन्डामेन्टल अपरेसन्स अफ के त? म्याथमेटिक्स अथवा फन्डामेन्टल अपरेसन्स अफ नम्बर हो। हेरौँ त, फन्डामेन्टल अपरेसन्समा हामीले त अघि हेऱ्यौँ के के पढ्नुपर्छ त, एउटा इजी अपरेसन, अर्को के त सिम्पल र अर्को के त अदर। त्यहाँ धेरै कुराहरू सिक्नु पर्ने छ, तर त्यो बेसिक भएकोले हामीलाई अझै धेरै इम्पोर्टेन्ट चाहिने कुराहरू मात्रै म के गर्छु त यहाँ गराउँछु। अब हेरौँ त, यसमा हामीले गर्नै पर्ने कुराहरू के छ त? हेरौँ त, हामीले सिक्नै पर्ने कुरा के छ त? नम्बर 1 मा सिम्प्लिफिकेसन। अब हेरौँ है, यो सिम्प्लिफिकेसनको लागि तपाईहरुले केही केही कुराहरू बुझेको हुनुपर्छ। ल तपाईहरु भनौँ त, कसैलाई थाहा छ कि यो सिम्प्लिफिकेसन गर्दाखेरि कुन रुल अनुसार हामी गर्नुपर्छ त? भनौँ त, चाहे त्यो नम्बरको सिम्प्लिफिकेसन होस्, भन्नुहोस् त, एकजना बोल्नुहोस् त।
बदमास।
त्यो सर बदमासको रुल, बदमास।
हो, बदमासको रुल। अब कतिजनाले लाग्ला बदमासको रुल के हो, नोटमा लेखेको छ बदमासको रुल के हो भनेर। अर्को तपाईहरुले ब्राकेटहरूको बारेमा, यो सिम्प्लिफिकेसन गर्नको लागि ब्राकेटहरूको बारेमा बुझ्नुपर्छ। हेरौँ त खासमा, अब हेरौँ, फन्डामेन्टल अपरेसन्समा पहिलो कुरा तपाईहरुले सिक्नु पर्ने भनेको के हो त? सिम्प्लिफिकेसन। त पहिला बुझौँ कि सिम्प्लिफिकेसन भनेको हो के। पहिला के बुझौँ त? सिम्प्लिफिकेसन भनेको हो के। अब हेरौँ है, सिम्प्लिफिकेसन भनेको हेरौँ त, सिम्प्लिफिकेसनलाई नेपालीमा के भनिन्छ त? सरलीकरण भनिन्छ है। के भनिन्छ त? सरलीकरण भनिन्छ। अब हेरौँ, यो सरलीकरण भनेको के हो भने म्याथमा ठुलो ठुलो क्यालकुलेसन, जोड घटाउ गुणा भाग, ब्राकेट युज गरेर, ब्राकेटमा पनि ब्राकेट, ब्राकेटमा पनि ब्राकेट, डिफ्रेन्ट टाइप्सको ब्राकेटहरू युज गरेर क्यालकुलेसन गर्न एकै ठाउँमा दिएको हुन्छ नि, र त्यसलाई जुन क्यालकुलेसन दिएको हुन्छ नि त्यसलाई हामी एउटा डिजिटमा कन्भर्ट गर्नु, एउटा डिजिट भनेपछि एउटा नम्बरमा कन्भर्ट गर्नु भनेपछि ठुलो सिम्प्लिफिकेसनलाई, ठुलो क्यालकुलेसनहरूलाई सानोमा रिड्युस गर्नुलाई नै के भनिन्छ त? सरलीकरण भनिन्छ। र हेरौँ, यो सरलीकरण गर्दाखेरि चाहे त्यो नम्बरको सरलीकरण होस्, चाहे त्यो फ्र्याक्सनको सरलीकरण होस्, चाहे त्यो के त डेसिमलको सरलीकरण होस्, जे को सरलीकरण होस्, के अनुसार गरिन्छ त? एउटा रुल छ, जुन रुलको नाम के हो त? बदमास, BODMAS। यो बदमास रुल अनुसार गरिन्छ। कुन रुल अनुसार गरिन्छ त? बदमास रुल अनुसार गरिन्छ। अब हेरौँ बदमास रुल के हो त? बदमास रुलले के भन्छ? पहिला के गर्ने? ब्राकेट ओपन गर्ने। के गर्ने? पहिला ब्राकेट ओपन गर्ने।
Bracket open.
त पहिला कुन ब्राकेट ओपन गर्ने त? ब्राकेट ओपन गर्दाखेरि ब्राकेट कति प्रकारको हुन्छ त? त्यो कुरा बुझ्नु पर्यो नि। हेरौँ, हामीले यो सिम्प्लिफिकेसनको लागि जम्मा के गर्छौँ त? चार प्रकारको ब्राकेट युज गर्छौँ। एउटालाई के भनिन्छ त? ओभर, OVER है, ओभर ब्राकेट। एउटा के त? ओभर ब्राकेट। त्यसपछि के त? स्मल ब्राकेट, स्मल ब्राकेट। त्यसपछि अर्को के त? ओभर ब्राकेट, स्मल ब्राकेट पछि के हुन्छ त? कर्ली, कर्ली के त? ब्राकेट। त्यसपछि अर्को हाम्रो के आउँछ त? बिग ब्राकेट, Big के त?
Big bracket.
ब्राकेट। भनेपछि हेरौँ, सिम्प्लिफाई गर्दाखेरि यदि त्यो सिम्प्लिफिकेसनमा ब्राकेट युज भएको छ भने पहिला हामीले कहाँको गर्नुपर्छ त?
Bracket.
ब्राकेट भित्रको गर्नुपर्छ। त ब्राकेट भित्र पनि पहिला कुन ब्राकेट भित्रको सकाउनु पर्छ? ओभर ब्राकेट भित्रको। ओभर ब्राकेट भित्रको सकेपछि कुन ब्राकेटको त? स्मल ब्राकेटको। स्मल ब्राकेटको हजुर,
सर, यो नेपालीमा पनि लेखाइदिनु न।
यो ब्राकेटको नेपालीमा यो ब्राकेटहरू यहाँ सुनौँ है। ओभर ब्राकेट भनेको यो ब्राकेट माथि यस्तो हुन्छ हो। स्मल ब्राकेट भनेको यहाँ सुनौँ, ब्राकेट माथि भनेको यसलाई बुझौँ, यो ओभर ब्राकेट।
यस्तो हुन्छ नि सर, ठुलो कोष्ठ सानो कोष्ठ हुन्छ नि नेपालीमा।
हजुर, सानो कोष
मझौला कोष्ठ।
हो, यहाँ त्यही म भनिदिइरहेको छु कि यहाँ सुन्नुहोस् न। यो ओभर ब्राकेट भनेको यदि कुनै जस्तै भयो 2, सुनौँ है, कुनै के भयो त यो 2 को माथिमा युज भएको हुन्छ यस्तो लाइन, त्यसलाई हामी ओभर ब्राकेट भन्छौँ। 2 माइनस 3 को माथिमा युज भयो, ओभर ब्राकेट भयो। जस्तै 5 डिभाइड 5 इन्टु 3 माइनस 10 भयो र यसको माथि युज गरिदियो, ओभर ब्राकेट भयो। भनेपछि हेरौँ त अर्को -3 माइनस 7 माइनस 10 इन्टु 5 र नम्बरहरूको माथि यदि ब्राकेट युज भएको छ भने यसलाई हामी के भन्छौँ त? यसलाई हामी कुन ब्राकेट भन्छौँ त? यहाँ सुनौँ है, हामी पढ्न होइन, हामीले पढ्दाखेरि जे जति पढ्छौँ नि सबै नेपाली मिडियममै पढ्छौँ है, आतिनु पर्दैन। तर यो नोटहरू जे छ नि सकेसम्म म इङ्ग्लिसमा पनि लेखिदिएको छु र जुन टर्महरूलाई नेपालीमा बुझ्नुपर्छ नि त्यो टर्म्सहरू त्यो पिडिएफमा नेपालीमा पनि राखिदिएको छु है, आतिनु पर्दैन। त्यसपछि अर्को के आउँछ? Small bracket. स्मल ब्राकेट भनेको जस्तै यो 2 डिभाइड 2 इन्टु 5 र यो टाइपको ब्राकेट, यसलाई के भन्छ त? यो नेपालीमा यसलाई कुन ब्राकेट भन्छ त? भनौँ त यो के हो त? ब्राकेट भनेको नेपालीमा के कोष भन्ने गर्छ है।
सानो कोष्ठ।
हो, यसलाई के भन्छ त? सानो कोष भन्छ। त्यसपछि हेरौँ यो कर्ली ब्राकेट भनेको जस्तै अब हेरौँ, कर्ली ब्राकेट भनेको के त? यसलाई मझौला भन्छ होला, नेपालीमा मझौला ब्राकेट भन्छ।
हजुर,
यो टाइपको ब्राकेट युज हुन्छ। जस्तै यदि कुनै ब्राकेटमा 5 डिभाइड 3 टाइम्स 2 प्लस 3 छ हो, इन्टु यस्तो छ हो, अब यस्तो क्यालकुलेसनहरू छ र यसलाई यसरी राखिएको छ भने यो कुन ब्राकेट भयो त? कर्ली, यसलाई मझौला भन्छ होला। त्यसपछि हेरौँ है, यो बिग ब्राकेट भनेको यो टाइपको ब्राकेट हो, यो बिग ब्राकेटको यो टाइपको ब्राकेट, यसलाई ठुलो ब्राकेट, ठुलो कोष भन्छ होला है।
ठुलो कोष्ठ।
भनेपछि हेरौँ त त्यहाँ ब्राकेट पहिला हामी सिम्प्लिफिकेसन गर्दाखेरि कति टाइप्सको ब्राकेट हो भनेर बुझ्नुपर्छ त? यो चार टाइप्सको ब्राकेट हो भनेर बुझ्नुपर्छ। र ब्राकेट हटाउँदाखेरि पहिला हामी कुन ब्राकेटभित्र छिर्नुपर्छ? स्मल, यो ओभर ब्राकेटभित्र। ओभर ब्राकेट सकिसकेपछि हामीले कहाँ जानुपर्छ त? स्मल ब्राकेटमा। त्यो सकिसकेपछि हामी कर्ली ब्राकेटमा, त्यो सकिसकेपछि बिग ब्राकेटमा, बिग ब्राकेट पनि सकिसकेपछि विथआउट ब्राकेटको रुल लाग्छ। त्यसपछि हेरौँ त अर्को के छ त? हाम्रो ओ छ। हेरौँ है, ओ भनेको के त? यदि कतै ओएफ युज भएको छ है, कतै क्यालकुलेसनमा ओएफ युज भएको छ भने यसलाई अफ मल्टिप्लिकेसन भनिन्छ। अफ के त? मल्टिप्लाई भनिन्छ। यदि सरी है, यदि कतै तपाईहरुलाई क्यालकुलेसनमा of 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 sign use भएको छ, हो, अफ साइन युज भएको छ अथवा कतै एक्सपोनेन्ट, एक्सपोनेन्ट भनेको के त थाहा छ तपाईहरुलाई? पावर, कुनै संख्याको पावरहरू युज भएको छ, रुटहरू युज भएको छ भने सुनौँ है, रुटहरू पहिला ब्राकेट गर्नुपर्छ, ब्राकेट भित्रै यी कुराहरू छ भने ब्राकेट भित्र पहिला यी कुराहरू गर्नुपर्छ, हो। भनेपछि हेरौँ त, पहिला ब्राकेट बी सकिसकेपछि के त अफ मल्टिप्लाई, अफ मल्टिप्लाई होस् अथवा कुनै संख्याको पावर होस् अथवा के त रुटको क्यालकुलेसनहरू हुन्छ, हो। योहरू सकिसकेपछि के को कुरा आउँछ त? योहरू सकिएपछि के हुन्छ त? डिभाइड हुन्छ, डिभाइड हुन्छ। त्यसपछि के हुन्छ त? मल्टिप्लाई हुन्छ। त्यसपछि कुन मल्टिप्लाई हुन्छ? यो साइनवाला मल्टिप्लाई हुन्छ। त्यसपछि के हुन्छ त? एड हुन्छ र फाइनली लास्टमा के हुन्छ त? सबट्र्याक्ट हुन्छ, एड सबट्र्याक्ट हुन्छ है। भनेपछि यो सिम्प्लिफिकेसन हामीले यो रुल अनुसार गर्नु पर्छ, हो। त्यसपछि हेरौँ, त्यसपछि अर्को हामी यहाँ के बुझ्नु पर्छ त? हेरौँ त, अर्को हामीले के बुझ्नु पर्छ त? साइनको कुराहरू बुझ्नु पर्छ। के को कुराहरू अरू बुझ्नु पर्छ त? यो सबै कुराहरू नोटमा लेखिएछ है, सबै कुरा नोटमा लेखिएछ, त्यहाँ तपाईहरुले हेर्नु होला। अर्को हामीले के बुझ्नु पर्छ त? रुल अफ के त? साइन बुझ्नु पर्छ। साइनको नियमहरू हामीले के गर्नुपर्छ? बुझ्नुपर्छ। एउटा के त? एडिसन, एडिसन अथवा सबट्र्याक्सनको बुझ्नुपर्छ, हो। एडिसन अथवा सबट्र्याक्सनको साइनको रुल बुझ्नुपर्छ। जस्तै के त? एक नम्बरमा के त? Plus and plus. Plus and plus भनेको यदि 5-7 वटा नम्बर प्लस प्लसमा छ भने यसको रुल के हुन्छ त? भनौँ त, यसको रुल के हुन्छ? त्यहाँ नेपालीमा लेखिएछ है, म यहाँ भनी मात्रै दिइरहेको छु। यदि 4-5 वटा नम्बरहरू प्लस प्लस प्लसमा छ भने साइन प्लसको दिनुपर्छ, प्लसको साइन दिए पनि हुन्छ नदिए पनि हुन्छ। साइन प्लसको दिने, नम्बरहरूलाई के गर्ने त?
एडिसन के हो?
जोड्नुपर्छ। सबै नम्बरहरूलाई के गर्नुपर्छ? जोडेर एउटा बनाउनु पर्छ। यदि त्यहाँ सुनौँ, यदि त्यहाँ के त माइनस एन्ड माइनस छ, सुनौँ है, यो लेखिदिउँ न, 2 + 2 + 5 + 7 + 100, यो सबै प्लस प्लस भयो भने के त? प्लसको रुल लाउने। सबै के गर्ने? नम्बरहरूलाई जोड्ने, अगाडिमा साइन प्लसको दिए पनि हुन्छ नदिए पनि हुन्छ, किनकि कुनै साइन छैन भने त्यहाँ प्लसको साइन लुकेको हुन्छ। त्यसपछि अर्को हेरौँ, माइनस माइनस भनेको जस्तै -3 छ, -17 छ, -17 छ, -100 छ, -209 छ, सङ्ख्याहरू सबै माइनस माइनसमा छ भने सुनौँ त, माइनस माइनसमा छ भने साइन के को दिनुपर्छ त? भनौँ त एकजनाले।
माइनसको दिनुपर्छ।
माइनसको दिनुपर्छ,
हो, साइन माइनसको दिनुपर्छ र सबै नम्बरहरूलाई के गर्नुपर्छ त?
जोड्नुपर्छ,
जोड्नुपर्छ।
जोड्नुपर्छ है। माइनस माइनसहरू छ भने साइन माइनसको दिनुपर्छ र नम्बरहरूलाई के गर्नुपर्छ त? जोड्नुपर्छ।
जोड्नुपर्छ।
माइनस भनेको कर्जा हो, सुनौँ है, माइनस भनेको कर्जा हो। जति तपाईहरुले कर्जा लिए, जस्तै मैले 5 रुपियाँ कर्जा लिए, फेरि 5 रुपियाँ कर्जा लिए, फेरि 10 रुपियाँ कर्जा लिए, त मैले कर्जा हेरौँ त -5 -5 -20, त मेरो कर्जा त 20 भयो, हो। त्यसैले यो -20 हुन्छ। भनेपछि माइनस माइनसमा यदि सङ्ख्याहरू छ भने साइन माइनसको दिने, नम्बरहरूलाई के गर्नुपर्छ? जोड्नुपर्छ। र अर्को के हुन्छ त? अर्को जस्तै हेरौँ न, प्लस एन्ड माइनस अथवा के त माइनस एन्ड प्लस भयो भने के हुन्छ त? साइन के को दिने त? माइनस एन्ड प्लस र प्लस एन्ड माइनस छ भने साइन के को दिने त? भनौँ,
प्लस एन्ड माइनस छ भने प्लस माइनसको साइन दिने।
माइनसको दिने, घटाउने।
कहाँ त्यस्तो हुन्छ? यो जोड घटाउको रुल हामी पढिरहेछौँ, मल्टिप्लाईको रुल पढिरहेको छैनौँ। हेरौँ है, प्लस एन्ड माइनस, जस्तो यसले भन्न खोजेको 105 माइनस 900 छ, यसले भन्न खोजेको यो हो। अथवा के त प्लस भयो अथवा माइनस भयो, अथवा के त माइनस के त 700 प्लस के छ त 1300 छ। त भनेपछि हेरौँ त यो के भयो? प्लस माइनस छ भन्ने कुरा बुझ्नु पर्यो, इन्टुमा छैन यो। यो प्लस र माइनस छ भने साइन के को दिनुपर्छ त? ठुलो नम्बरको। जुन नम्बर ठुलो हुन्छ त्यसको साइन दिनुपर्छ र हामीले ठुलो नम्बरबाट सानो नम्बर के गर्नुपर्छ? घटाउनु पर्छ। जस्तै हेरौँ, यो 105 प्लस छ, यो 900 माइनस छ। साइन यसमा के को युज हुन्छ? ठुलो नम्बरको। कुन ठुलो हो? 105 ठुलो कि 900 ठुलो हो?
900। 900।
हो त साइन हामीले 900 को साइन के छ त? 900 को साइन के छ?
माइनस छ।
माइनस छ। त साइन ठुलो नम्बरको दिने र ठुलोबाट सानो के गर्ने त?
माइनस छ।
घटाउने।
घटाउने।
त 900बाट 105 घट्यो भने कति हुन्छ त? भनौँ त 700 कति हुन्छ त?
95।
95 हो। त्यस्तै हेरौँ त, यो एउटा माइनस छ र अर्को के छ? प्लस छ। त माइनस र प्लसको रुल के हो त?
प्लस छ।
भनौँ त
माइनस प्लस माइनस हो।
कसरी माइनस हो?
प्लस।
उही रुल हो।
प्लस।
सुनौँ, माइनस
ए उही हो। ठुलो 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 सङ्ख्याको
र प्लस भए पनि के हो? साइन के को दिने? ठुलो नम्बरको दिने र ठुलो नम्बरबाट सानो नम्बर के गर्ने?
ठुलो सङ्ख्याको।
घटाउने। त ठुलो नम्बर 1300 छ, 1300 को साइन प्लस हो त प्लसको साइन दिनुपर्छ त?
घटाउने। पर्दैन।
पर्दैन, प्लसको साइन रहिरहन्छ र ठुलोबाट सानो घटाउने। त कति आयो त? 600 हो।
600।
हो त यो प्लस माइनसको एडिसन सब्ट्र्याक्सनको रुल भयो यो। अब त्यसपछि अर्को के को रुल हुन्छ त? मल्टिप्लिकेसन र डिभिजनको रुल हुन्छ। अर्को के त? मल्टिप्लिकेसन। नोटमा लेख्या छ है, मैले बुझाइ मात्रै दिइरहेको छु हल्का हल्का। मल्टिप्लिकेसन र डिभिजनको रुलमा के भन्छ? प्लस, सरी है, मल्टिप्लिकेसन र डिभिजनको रुलले के भन्छ त? प्लस इन्टु प्लस के हुन्छ? प्लस हुन्छ। माइनस इन्टु माइनस के हुन्छ? प्लस हुन्छ। अर्को के त?
प्लस।
माइनस इन्टु प्लस अथवा के त? अथवा के त? माइनस इन्टु प्लस अथवा के त? प्लस इन्टु माइनस के हुन्छ?
माइनस।
माइनस हुन्छ।
माइनस।
माइनसै हुन्छ।
हो, यो मल्टिप्लिकेसन र डिभिजनको रुल हो। यो मल्टिप्लिकेसनको भयो। त्यस्तै हेरौँ न, डिभिजनको हेर्दाखेरि के त? डिभिजनको हेर्दाखेरि हेरौँ त, प्लस डिभाइड प्लस के हुन्छ? प्लस हुन्छ। माइनस के त? माइनस डिभाइड के त? माइनस के हुन्छ? माइनस हुन्छ। अर्को माइनस डिभाइड प्लस अथवा के त? प्लस डिभाइड माइनस के, सरी यो प्लस हुन्छ है, यो के हुन्छ? माइनस हुन्छ। भनेपछि तपाईहरू म्याथ पढ्दै हुनुहुन्छ भने, म्याथको क्यालकुलेसन बुझ्न खोज्नु भएको छ भने यी बेसिक कुराहरू तपाईहरूलाई थाहा हुनुपर्छ। यो हरेक च्याप्टरमा युज हुन्छ। त्यसैले अहिले हामी के पढ्दैछौँ त, के भनेर पढ्दैछौँ त? फन्डामेन्टल अपरेसन्स इन कहाँ त? म्याथमेटिक्स। यहाँ हामीले बेसिक कुराहरू, म्याथको बेसिक कुराहरू, क्यालकुलेसनको कुराहरू हामी के गर्छौँ त? सिक्छौँ। अब कसैलाई यो म्याथ अब राम्रो छ भने उहाँहरूलाई त्यति परेन यो, तर पुरै म्याथ यदि डामाडोल छ, म्याथ के हो के हो जस्तो लाग्छ, म्याथ हेर्ने बित्तिकै निन्द्रा लाग्छ भने मैले त्यो आज देखाएको च्याप्टर 0, च्याप्टर 1, 2, 1.1, 1.2, 1.3 र 1.4 हेर्नुहोस्, पढ्नुहोस्, सेल्फ स्टडी गर्नुहोस् र बुझ्न खोज्नुहोस् त्यहाँ लेखेको कुराहरू। र त्यसपछि यो च्याप्टर 1 देखि हामी के गरौँ त? रिटेनको तरिकाले जाउँ। ल हेरौँ, हामीले यी कुराहरू बुझिसक्यौँ। अब बुझिसकेपछि हेरौँ त यहाँ के छ त? हाम्रो सिम्प्लिफिकेसन छ। हेरौँ है, यहाँ मैले झन्डै कतिवटा 22वटा क्वेसन राखेको छु। हेरौँ त 1 नम्बरमा के छ त? 22वटा क्वेसनहरू छ। सुनौँ, 22वटा क्वेसनहरू छ। यो 22वटा क्वेसनहरू तपाईहरुले के गर्नु पर्यो त? सल्भ गर्नु पर्यो। अब हेरौँ, जस्तै हेरौँ त, म तपाईहरुलाई 1 नम्बरदेखि नै सुरु गरेँ। हेरौँ, 1 नम्बरदेखि मैले सुरु गरेँ भने 1 को के त? सोल्युसन हामीले लेख्नु पर्यो। त्यसपछि के छ त? हेयरमा क्वेसन लेख्नु पर्यो। के छ त भनौँ त? 3 इन्टु के छ? 5 को पावर स्क्वायर डिभाइड के त? 2 माइनस के छ त? 5 माइनस 2 को स्क्वायर छ। अब हेरौँ त, यसलाई हेरौँ एकैछिन है।
सर त्यहाँ 5 छ।
के छ? 5 माइनस 2 को स्क्वायर होइन, ए डिभाइड 5 हो, यसलाई 5 गरौँ है, यो डिभाइड 5 हो। अब हेरौँ त, यहाँ सुनौँ, यो क्यालकुलेसन गर्नको लागि हामीले कुन रुल अनुसार जानुपर्छ त? बोलौँ त, कुन रुल अनुसार जानुपर्छ?
बदमासको रुल अनुसार सर।
हो, बदमासको रुल अनुसार। बदमासको रुलले के भन्छ? पहिला के गर्ने? ब्राकेटमा जाने।
Bracket open.
त कुन ब्राकेटमा जाने? पहिला ओभर ब्राकेटमा जाने। ओभर ब्राकेट छ त कतै?
छैन।
छैन सर।
छैन। छैन भने कुन ब्राकेटमा जाने त?
Small bracket.
Small ब्राकेटमा। अब हेरौँ त, स्मल ब्राकेट भित्र के के छ त? हेरौँ, स्मल ब्राकेट भित्र के के छ? मल्टिप्लाई पनि छ, डिभाइड पनि छ, पावर पनि छ। त पहिला हेरौँ त, पहिला यो स्मल ब्राकेट भित्र के गर्नुपर्छ त? भनौँ, के गर्नुपर्छ?
डिभाइड गर्नुपर्छ सर।
पहिला के गर्नुपर्छ? डिभाइड गर्ने हो। पहिला के गर्नुपर्छ? स्मल ब्राकेट भित्र के त? हामीले ब्राकेट
डिभाइड डिभाइड गर्नुपर्छ सर।
सुनौँ है, हो यहाँ सुनौँ है, स्मल हामीले रुल के पढ्यौँ त? हेरौँ त, रुल के पढ्यौँ? पहिला ब्राकेट ओपन गर्ने, त हामीले स्मल ब्राकेट भित्र छिर्यौँ। अब हेरौँ, स्मल ब्राकेट भित्र पनि यो ओडिएमएस को रुल लाउनु पर्छ। स्मल ब्राकेट भित्र छिरे पनि जुन ब्राकेट भित्र गयौँ नि हामी, स्मल ब्राकेट भित्र छिरेपछि स्मल ब्राकेट भित्र पहिला हेर्नुपर्छ अफ मल्टिप्लाई छ कि छैन, अफ मल्टिप्लाईको कुरा हेर्नुपर्छ, पावरको कुरा हेर्नुपर्छ, रुटको कुरा हेर्नुपर्छ। यो कुराहरू सकिसकेपछि मात्रै केमा जानुपर्छ त? डिभाइडमा जानुपर्छ। त्यसमा हेरौँ त, यसमा छ कि छैन कतै यो कुराहरू, ओ को कुराहरू छ कि छैन?
छ सर, स्क्वायर छ।
हो, त पहिला हामीले के
Square.
Square.
गर्नुपर्छ? पहिला हामीले के गर्नुपर्छ त? स्क्वायर 3 इन्टु के भयो? 5 को स्क्वायर कति?
25.
25।
25।
25।
डिभाइड कति? 5। ब्राकेट सकिया छैन। यता के भयो? 5 माइनस 2 को स्क्वायर कति त? 4।
4।
4।
अब हेरौँ त, यहाँ स्मल ब्राकेट भित्र के गर्ने त? पहिला के हुन्छ?
Divide.
अब
डिभाइड हुन्छ।
डिभाइड हुन्छ।
डिभाइड हुन्छ।
हेरौँ त, 3 इन्टु 5लाई, 25लाई 5ले डिभाइड गर्दा कति आयो?
5।
5। माइनस हेरौँ त, यहाँ के छ त? 5बाट 4 घट्यो भने कति बाँकी बस्यो?
1.
1।
1। एउटा मात्रै हेरौँ त, स्मल ब्राकेटमा एउटा मात्रै पोजिटिभ नम्बर, नेगेटिभ आयो भने ब्राकेट राख्नुपर्छ, तर पोजिटिभ नम्बर आयो भने त्यसैले यो ब्राकेट हट्यो अनि यहाँ के आयो त?
1।
-1 आयो। अब हेरौँ त, 5 3 जा कति भयो त? 15 माइनस कति त?
15।
1 इक्वल टु के भयो त?
1.
14 भयो।
14।
क्लियर भएन?
Yes sir.
9.
ल अब त्यसपछि हेरौँ त, ल यहाँ सुनौँ, यो क्वेसनहरू हामी डिटेलमा भोलि पढ्दै गर्दै जान्छौँ र तपाईँहरूले के गर्नु पर्यो त? यो क्वेसन ड्याङ्गै कपीमा सार्नु पर्यो अथवा तपाईँहरूसँग पिडिएफ हुनु पर्यो र पिडिएफ पाएकोले प्रिन्ट गराउनु पर्यो। त्यो मोबाइलमै म पिडिएफबाट पढ्छु भनेर ठानेछ भने त्यहाँबाट पढ्न सकिँदैन। हामी म्याथ जिरोबाट गर्दैछौँ र तपाईँहरू म जति एफोर्ट लाउँछु नि त्यति त मभन्दा धेरै तपाईँहरूले लाउनु पर्छ। मैले दिएको कुरा सबै तपाईँहरूले गरेर आउनुपर्छ अनि मात्रै यो म्याथ के हुन्छ त? सजिलो हुन्छ। ल
पिडिएफ हालिदिइसक्नु भएको छ नि?
भिडियो पिडिएफ त्यहाँ त्यो सन्धिमा जोइनिङ छ भने त्यो सन्धिमा कन्ट्याक्ट गर्नु होला यो पिडिएफहरूको लागि। ल हेरौँ त्यस
सन्धिमा जोइन छु।
र यहाँ सुनौँ है, अर्को भनेको यहाँ हामी मिनिमम फीमा म्याथ वर्षभरि पढाउँछौँ र अहिले अफरमा हामी म्याथको प्राइस भनेको यो मेरो तर्फबाट पर्सनली म पनि चलाउँछु र सन्धिबाट कन्ट्याक्ट भएर आउँदा पनि हुन्छ।
सर,
हजुर,
यो नयाँ ग्रुप खोलेको छ राजभोलि।
नयाँ ग्रुप छ, नयाँमा हाम्रो पढाइ भइरहेछ, अब आजदेखि सुरु हो खासमा।
सर,
हजुर,
सन्धिबाट जोइन भएकोले पढ्न पाउँछ होइन?
पाउँछ सन्धिबाट, त्यो सन्धिमै कन्ट्याक्ट गर्नु पर्यो है। त्यो अनलाइनमा जोइन गराएको छ भने मात्रै पाउँछ होला कि के छ वहीँ सोध्दै।
अनलाइनमा पनि जोइन गराएको छ, अघि लिङ्क आएको थियो।
त तपाईँहरूलाई लिङ्क आउँछ भने तपाईँहरू उतैबाट जोइन हुँदा पनि हुन्छ। र जसले यो हामी यहाँ सुनौँ न, फी मिनिमम फी राखेछौँ, अब अहिले अफरमा 1000 रुपिज मात्रै फी छ।
हुन्छ सर।
म्याथको रिटेन पनि पढ्न पायो, एमसिक्यू पनि पढ्न पायो, मजाले पढ्न पायो, जति वर्ष मन लाग्छ त्यति वर्ष मजाले पढ्न पायो एउटै फीमा। तपाईँहरूले यसो गराउन चाहनुहुन्छ भने हामीलाई गर्दा मलाई सम्झिँदा पनि भयो, नत्र हाम्रो उहाँ धीरज सरलाई सन्धिमा सम्झिँदा पनि भयो है। म्याथ क्लासको लागि मात्रै, अथवा तपाईँहरूलाई अन्य कतै जोइन छ र तपाईँको पोर्सनमा म्याथ छ भने त्यो त्यहाँबाट सन्धिबाट यहाँ रेफर गरिहाल्छ।
हुन्छ सर।
ल त्यसपछि हेरौँ त यो कुराहरू भयो। ल अब अर्को कुरा के हुन्छ भने अब तपाईँहरूको यहाँ जोइन भएका विद्यार्थीहरूको रोल नम्बरहरू हुन्छ हो, र हामी कसरी पढ्छौँ त, त्यो म मात्रै गराएर म यो सिलेबस सकाउँदिनँ, हामी वर्षभरि पढिराख्ने हो। त्यसैले एउटा म पनि गर्छु र तपाईँहरूलाई पनि गर्न दिन्छु, तपाईँहरूलाई पनि गर्न लाउँछु र तपाईँहरूले गरेर पठाउनु पर्यो ग्रुपमा, हाम्रो वाट्सएप ग्रुपमा पठाउनु पर्यो।
हुन्छ सर।
त्यो ग्रुपमा म हेर्छु कसको कहाँ बिग्रिरहेछ, कसको के छ, कसको राइटिङ के छ होइन, त्यो सबै कुरा म हेर्छु अनलाइनमा पनि। र अर्को त्यो अनि पठाउनु पर्यो तपाईँहरूको रोल नम्बर यहाँबाट प्रोभाइड गरिन्छ सन्धिमा, अब कसको नेम लिस्ट आउँछ त्यो अनुसार म रोल नम्बर हालिदिन्छु, त्यो रोल नम्बर अनुसार जोइन गर्दै हामी एउटा कुरा बिस्तारै पढ्छौँ, बुझ्दै पढ्छौँ। र दुई चारवटा क्वेसन म गराउँछु भने दुई चारवटा क्वेसन म तपाईँहरूलाई क्लासमै गराउँछु र त्यो तपाईँहरूले गरेर फोटो खिचेर ग्रुपमा पठाउनु पर्छ, म हेरिदिन्छु बिग्रिरहेछ कि के भइरहेछ। हामी क्लास जस्तै इन्भाइरोमेन्ट बनाएर सकेसम्म अनलाइनमा पनि पढ्न प्रयास गर्छौँ। ल अब यति भयो भने हेरौँ त, तपाईँहरूले के त यो 2 नम्बरको गर्न सक्नुहुन्छ त?
हुन्छ सर।
सकिन्छ कि सकिँदैन?
यस सर।
पहिला कहाँ क्यालकुलेसन हुन्छ? पहिला कहाँ क्यालकुलेसन हुन्छ?
ब्राकेटमा।
हो, पहिला ब्राकेटभित्र। अरू सबै के गर्ने? अरू सबै के गर्नुपर्छ? जस्ताको त्यस्तै के गर्नुपर्छ त? सार्नुपर्छ। ल तपाईँहरू यो क्वेसन कपी गर्नुहोस् त, छिटो गर्नुहोस् त, यो 2 नम्बरको गरिदिन्छु म। तपाईँहरू क्वेसन कपी गरिहाल्नुहोस् त। भयो कपी?
भइसक्यो सर।
ल ल हेरौँ त।
सर हजुरको
ल अब हामी कति नम्बरमा जाउँ त? 2 नम्बरमा जाउँ है।
सर भएको छैन सर, भएको छैन क्या क्वेसन सारे हजुरको।
यसकै हजुर हजुर,
क्वेसन सारेको छैन क्या हजुरको टाउको।
ल सार्नुहोस् न, 2 नम्बरको मात्रै सार्नुहोस् न, सबै सार्नु पर्दैन अहिले।
भयो सर, भयो।
ल ल भन्नुहोस् त यो 2 नम्बरको क्वेसन के छ त? हामी पहिला के गर्छौँ त? सोल्युसन, त्यसपछि के त? हेयर। ल भनौँ त के छ question?
52 minus
50
5 2 minus
root 16
root 16
of
of
bracket
कति हो भन्नुहोस् न छिटो।
स्मल ब्राकेट 17को स्क्वायर माइनस 12को स्क्वायर प्लस 4 इन्टु 7।
ल हेरौँ सोल्युसन हेरमा हामीले के गर्यो त? क्वेसन सार्यो। अब हेरौँ यो सिम्प्लिफिकेसन हो भने हामीले रुल अनुसार जानुपर्छ। कुन रुल अनुसार जानुपर्छ त?
बदमास।
बदमास रुल अनुसार जानुपर्छ। बदमास रुलले के भन्छ? त्यहाँ यदि ब्राकेट युज भएको छ भने पहिला ब्राकेट भित्रको गर्ने। यहाँ कतिवटा ब्राकेट युज भएको छ त?
एउटा।
एउटा स्मल ब्राकेट भित्र। त स्मल ब्राकेट भित्र हामी जाने, अरू सबै के गर्नुपर्छ? जस्ताको त्यस्तै सार्ने, अरू कसैलाई केही गर्नै पाउँदैन।
जस्ताको तस्तै।
अब हेरौँ त स्मल ब्राकेट भित्र के छ त? स्क्वायर छ र माइनस छ। स्मल ब्राकेट भित्र के छ? स्क्वायर छ र माइनस छ। त पहिला के गर्नुपर्छ?
स्क्वायर गर्नुपर्छ।
स्क्वायर निकाल्ने।
स्क्वायर निकाल्ने। त 17 को स्क्वायर कति हुन्छ त?
289।
289।
289।
माइनस 12 को स्क्वायर कति? 1 4
144।
44।
144।
प्लस 4 इन्टु 7। हाम्रो ब्राकेट सकियो त?
छैन, सकिएको।
सकेन।
त्यसपछि हेरौँ त, त्यसपछि के हुन्छ त? 52 माइनस रुट कति? 16 अफ। हेरौँ त, अब यो ब्राकेटभित्र के बाँकी छ त? घटाउने बाँकी छ। त्यसलाई घटाएपछि पोजिटिभ नम्बर आउँछ कि नेगेटिभ नम्बर आउँछ?
पोजिटिभ।
पोजिटिभ 145।
पोजिटिभ आउँछ। त्यसैले यो ब्राकेट हटाउनु मिल्छ।
भनेपछि कति आयो भनौँ त?
145.
145 45
45.
145 हो।
हो।
हजुर।
प्लस 4 इन्टु के त? 7। अब हेरौँ त यसमा हामीसँग के के छ त? हेरौँ त, ब्राकेट सबै हट्यो कि हटेन?
हटो।
हट्यो।
अब यसमा हामीसँग के के छ त? अफ मल्टिप्लाई पनि छ, रुट पनि छ। त पहिला के गर्ने? अफ मल्टिप्लाई गर्ने कि रुट गर्ने?
Of multiply.
Multiply.
पहिला अफ मल्टिप्लाई हुँदैन, पहिला के गर्नुहोस्? रुट गर्नुपर्छ।
रुट गर्ने हुन्छ सर।
हो। हेरौँ त यो के भयो त? 52 माइनस, हेरौँ त यो रुट अन्डर 16 भनेको कति हो त?
4 4
4।
4। अफ के भयो त? 145 प्लस 4 इन्टु के त? 7। अब हेरौँ त 52। अब हेरौँ त अफ मल्टिप्लाई भनेको मल्टिप्लाईको साइन दिन पाउँदैन। अफ मल्टिप्लाई भनेको मल्टिप्लाईको साइन दिन पाउँदैन, डाइरेक्ट मल्टिप्लाई गर्ने। हेरौँ त 4 इन्टु 4 इन्टु 145 कति भयो त?
500.
580।
हेरौँ, यो पनि प्लस छ, यो पनि प्लस छ। नम्बर मल्टिप्लाई हुनुभन्दा साइन मल्टिप्लाई हुन्छ। त माइनस इन्टु प्लस के भयो त? माइनस। यो कति आयो त?
580।
580 प्लस कति त? 4 इन्टु 7।
7 चौकी 28।
अब हेरौँ त, अब यसमा के हुन्छ? पहिला घटाउ हुन्छ कि यताको मल्टिप्लाई हुन्छ?
मल्टिप्लाई.
मल्टिप्लाई हुन्छ।
हो त 580 प्लस 7 चौ कति भयो? 28 भयो।
28।
अब हेरौँ त यो के को फर्ममा चेन्ज भयो त? के को फर्ममा Change भयो?
Minus.
प्लस माइनस होइन?
माइनस.
हो।
हेरौँ, प्लस माइनसको फर्ममा चेन्ज भयो भने तपाईँहरू प्लस प्लसलाई एक साइड गर्नुहोस्, यो प्लस प्लसलाई के गर्नुहोस्? एक साइड गर्नुहोस्, माइनसलाई के गर्नुहोस् त? एक साइड गर्नुहोस्। माइनस कति छ त? 580।
580।
हेरौँ त, प्लस प्लसलाई एक साइड गर्यो, माइनस माइनसलाई एक साइड गर्यो, एउटा मात्रै माइनस छ। त हेरौँ त प्लस प्लसको रुल के हो त? हामीले अघि हेऱ्यौँ मल्टिप्लाईमा होइन, एड सब्ट्र्याक्टमा प्लस प्लसको रुल के हो? साइन के को दिने
प्लस।
र नम्बरलाई जोड्ने। त यो दुईटालाई जोड्दा कति आयो त?
80।
80 माइनस के त? 580। अब यो
800 होइन सर, 80।
ए सरी 800 लेखेको छु त। ल हेरौँ त, अब हामीले के गर्ने त? यहाँ हेरौँ त के को रुलमा कन्भर्ट भयो? हेरौँ त यो प्लस माइनसको रुलमा कन्भर्ट भयो कि भएन?
भयो।
भयो।
प्लस माइनसको रुलले के भन्छ? साइन कसको दिने?
जो ठुलो अङ्क छ त्यसको हेर्नु।
जो ठुलो हुन्छ त्यसको साइन दिने।
80 ठुलो छ कि 580 ठुलो छ?
500।
580 ठुलो छ।
580।
580 को साइन के छ? माइनस।
माइनस।
580बाट 80 घटायो भने कति आयो त?
500।
5।
हाम्रो एन्सर के भयो त? माइनस 500 भयो।
माइनस 500।
ल यसलाई सार्नुहोस् र यो क्वेसन भोलि तपाईँहरूले यहाँ सुन्नुहोस्, यो 1 नम्बरको तपाईँहरूले यसो ट्राई गरेर आउनुहोस् र नभएको कुराहरू भोलि हामी यसलाई भोलि एउटा क्लास यसमै बिताउँछौँ हामी। कसैलाई हतार त छैन नि पढ्नु?
हुन्छ सर। छैन।
ल बिस्तारै पढ्नुपर्छ है, यो एक दिन एक महिना पढेर म्याथ सिकिँदैन पनि र गर्न पनि सकिँदैन। ल आजको लागि यति नै राखौँ, यो कपी गरिहाल्नुहोस्।
हुन्छ सर।